राम्रो होस् भन्नु हुन्छ न। यता फुल चाहिँ राम्रो टक्क हाल्नु पर्ने है। ल।
कलाकारहरू रोडमा बसिरहेका छन् सबैजना पूजाको लागि।
पछि
होइन, एकदम रमाइलो पनि भइरहेको अनुभव छ।
लाख।
ल, यस्तो
होइन, खिच्ने उताबाट किन्नु न।
पूजा कसले गर्ने भन्ने कुरो यहाँ
तपाईँ आउनु न यताबाट।
भन्ने कुरामा चाहिँ यहाँ तछाड मछाड भइरहेको छ।
सबैले यही नरिवललाई पूजा गरौँ न, धुपले यसो गरौँ, पैसा चढाउँ।
पूजा गर्नलाई
आज चाहिँ एउटा नयाँ काम हुँदैछ।
के भन्ने हो भन्ने
उता हाम्रो विराज भट्ट।
ए, त्यस्तो नभए त्यस्तो
के भन्ने भन्नु त?
के ने के भन्ने अब?
यो चाहिँ फोटो
कसरी विराज भट्ट भन्ने? चाहिने कुरा गर न तिमी।
यो चाहिँ फोटो मात्रै खिचेको छु।
त्यस्तो नबोल के, अर्को नाम नलिऊ।
होइन, यो फोटो मात्रै खिचेको, यो भोइस आउँदैन।
नाटेश्वरीलाई धुप चढाउने काम भइरहेको छ। हाम्रो रश्मि दिदी पनि पूजाको लागि अगाडि बढ्दै हुनुहुन्छ। भर्खरै आइपुग्नुभयो धेरै दुःखसँग।
हिरो दाइ पनि अब पूजा गर्ने तर्खरमा हुनुहुन्छ।
हाम्रो बैरागी सर पनि तम तयार भएर चाहिँ नि मुख मिठियार बसिरहनु भएको छ पूजा गर्नलाई है। डाइरेक्टरले नमस्ते फर्काउँदै हुनुहुन्छ।
अब चाहिँ हाम्रो हिरो दाइको चाहिँ पालो आउँदैछ।
त्यही त, अब केही धुप धुवार बखान्दै हुनुहुन्छ बैरागी सर। रश्मि दिदीले पैसा चढाउनु भयो, 1000को नोट। अलि राम्रोसँग हेर्नुहोस्, 1000 जस्तो देखेँ। यहाँ धेरै पत्रकार महोदय पनि आउनु भएको छ है।
पालो आयो पुज्ने।
ऊ डाइरेक्टर साहबले पनि 10को नोट चढाउनु भयो।
नमस्कार है, नमस्कार।
20 रहेछ, त्यही नि उडा फापेन क्या पैसा। यो पैसा यसरी उडाइराखेको छ। ल हेर्नुहोस् पैसा उडाएको, हेर्नुहोस् पैसा उडाएको। पैसा टिप्नेमा चाहिँ म छु।
के बोलेर त भिडियो गर न।
बिच बिचमा।
ल अब हाम्रो गङ्गाराम सरले चाहिँ नि
हाम्रो हिरो दाइको पालो आउँदैछ।
चढाउँदै हुनुहुन्छ। यो चाहिँ
हिरो दाइको अब पूजा गर्ने
सिरियल खतरा जाने सङ्केत छ।
नमस्ते दाइ।
नमस्ते।
हिरो दाइको काम चाहिँ अब एक्टिङ चाहिँ राम्रो गर्नुहुन्छ।
यो पैसा यहाँ छ, यो उडाउँछ त्यहाँ राख्नु।
ल हिरो दाइको चाहिँ पूजा गर्ने काम सकियो। आज नयाँ नयाँ काम भइरहेछ।
नमस्ते दाइ।
काम आज एकदम सफल होस्, भाइरल होस् है, सबै कलाकारलाई
कल्याण होस्,
कल्याण होस्।
नरिवल फुटाएको देखा।
ल नरिवल चाहिँ फुटाउनुहोस् है मजा। मैले पूजा गर्नु पऱ्यो नि त, म यो खिच्नुहोस् है यो।
ल सबैलाई नमस्ते है।
म पूजा गर्न जान्छु।
ल लिनुहोस् ल ड्राइभर साहब।
पैसाले अब
यो पैसा किन उडाउनु?
च्याप्नु पऱ्यो।
फरेला भयो यो सब।
व्यापक जाओस्, राम्रो होस्, सुपर हिट हुनु पऱ्यो।
सुपर हिट हुनु पऱ्यो।
चारचोटिमा सफल हुन लाग्छ, तिनचोटि त सुटिङै क्यान्सल भएको। पानी पर्ने कहिले कहिले घाम भेट्न लाग्ने होइन त दाइ? कहिले
ल सबैलाई नमस्ते। तपाईँ आउनु अब, तपाईँको पालो।
ल लाउनुहोस्।
ल मेरो पालो।
म फुटाउँछु पालो, ल।
एकदम सुपर डुपर होस्।
हुनुहुन्छ हाम्रो विराट भट्ट दाई हुनुहुन्छ, उहाँ हुनुहुन्छ। एकदम तरिकाले ल आउनुहोस् सर। एकदम तरिकाले।
रमेश प्रधान हो उहाँको नाम।
उहाँ त नि अब
ल जानुहोस् त।
रमेश प्रधान हो के?
मजा आएर।
यो त जसले पनि हेर्छ।
उहाँको टाइटल नाम हो नि त यो त।
ल हुन्छ।
पूजा गर्ने काम धमाधम भइरहेको छ। हाम्रो रोडको बिचै गइरह्यो, गाडी नै रोकेर है। ऊ हाम्रो मनोज सर हुनुहुन्छ, जुन नक्कली बालेनले प्रख्यात हुनुहुन्छ। अब यस्ता यस्ता हस्तीहरू भएपछि सिरियल नचले त कुरै भएन। अब म आफै छु खतरा कलाकार।
नमस्ते त अलिक निहुरेर गर्नुपर्छ नि यार, के हो कि ठाडो गर्नु।
हजुरको कसले लिइदिन्छ त?
मैले गरिसकेँ।
नमस्ते त अलिक निहुरेर।
मैले पूजा गरिसकेँ।
भन्न पाइयो नि त यार।
आशीर्वाद होइन ल। अहिले गरेँ त।
कुनै कलाकार यस्तो गर्छ, अलि झुकेर गर्नुपर्छ कि नमस्ते राम्रो
कस्तो लागिरहेको छ केटाले, यस्तै हो।
हाइट बढी भएर होला नि मनोज सरको।
भएको छ, ल सबै एकचोटि यसो
भइरहेको छ नि होइन।
क्यामेराको अगाडि ल लाइनले बस्नु।
यो चाहिँ हामी अहिले भिडियोमा छौँ।
ल पुजिसक्यो।
यसलाई अलिकति
सबैजना अट्ने गरी।
एकछिन त्यसो भए यस्तै यस्तै भएर बस्नु पऱ्यो। भिडियो ल।
होइन, फोटो बनाउनु फोटो।
फोटो। मलाई थाहा हुँदैन। नरिवल फुटाएको भिडियो खिचौँ न।
ल ल, ओ my God, एकैचोटि यहाँबाट थाहा हुन्छ, यो व्यापक हुन्छ यो है।
भयो।
अच्छा।
आयो त ल।
भयो भयो।
सम्पूर्ण रूपमा चाहिँ सक्सेस भएको छ। नरिवल पनि दुई थरिया त भयो।
अनि नाटक
के मुरो सर्ट लिनु पर्यो? मुरो सर्ट।
अब यो क्यामेरा उठाइ लैजाउँ ल। ल ल ल, अब काम छिटो छिटो गरौँ।
ल ल ल ल ल ल, अब सुटिङतिर लाग्नु।
ल अब लागौँ लागौँ।
क्यामेरा।
बुढीलाई हेर्नु, आमालाई पनि यसो हेर्नु, आमालाई हेर्नु त। आमा पनि हल्का क्यामेरा फेस हेरेको नराम्रो माने जस्तो।
भन्नु डायलग।
पछि पर्खिन त।
मैले भनेको त तिमीलाई।
डाइरेक्ट टाइटमा लिनु खोज्नु भयो?
होइन, टाइट होइन, वाइट मैले टाइट लिइरहेको थिएँ कि।
ए।
पर्खिनु ल, हाम्रो काकाले गर्नु ल। काकाको रियाक्सन आयो त? काका रियाक्सन है त। यसो हेरिरहनु भएको छ छोरालाई, सब मोहन छन् है।
साइलेन्ट है, साइलेन्ट।
यसो तल हेरेर यस्तो गर्नु। त्यहाँदेखि बुहारीलाई हेर्नु त, बुहारीको अब रियाक्सन आयो बुहारीको। बुढाको, आमालाई हेर्नु त, आमाको। बुहारीलाई हेर्नु त, आँखा तरेर जस्तो तरिकाले। ल ओके ओके, ल यो अब यो डाइलेक्टतिर जाउँ ल।
कुनमा छ? वाइटमा छ, टाइटमा छ?
वाइट छ।
वाइट छ, वाइटमा आधी दिउँ है त।
मैले भनेको
एकदम एकदम रिसमा है सर।
मैले भनेको तिमीले मान्नु, जाँड रक्सी नखाऊ।
मैले तँलाई कतिचोटि भनिसकेँ जाँड रक्सी नखा भनेर, तर मैले भनेको कुरा तँलाई कुकुर भुके जस्तो लाग्यो होइन? दिनु अलि एकदम अलि।
ल है।
साइलेन्ट न, चुप दाइ एकछिन।
रोलिङ।
कस्तो तपाईँहरू के टेक भइरहेछ यार।
ल ल ल, क्यामेरा रोलिङ।
एक्सन।
मैले भनेको त तिमीले केही कुरा मानेन होइन, जाँड रक्सी नखाऊ, बरालेर नहिँड भने होइन। मैले भनेको कुरा त कुकुर भुक्या जति नै तिमीले मान्दैन।
के छ अवस्था?
अवस्था गडबड भयो।
जाँड रक्सी नखाऊ, नराम्रो मान्छेको सङ्गत नगर भनेर मैले भनेको कुरा त कुकुर भुक्या जस्तै लाग्यो होइन त तिमीलाई?
बुहारीलाई साथ पनि दिएका छैनन्। खै यिनीहरूको के हो के हो?
अनि त्यो थालमा चाहिँ किन रिस पोख्यो नि तिमीले?
अनि के मलाई तरकारी पकाऊ भनेर दिइरहेको त?
मेरोसँग पनि बानी अब ठुलो कलाकार।
अब सर, अब मिनाजी दिदी के अरे हिरा
अनि तपाईँ चाहिँ कहाँ के गएको?
मेरो चार्जर लिनु गएँ।
आउँछ?
कुन डायलग छ छैन?
अब यो हामी जुझिरहने जहिले सिनमा।
क्लोज छैन, अब त्यो सिउमा लिउ, बुहारीलाई मिट गराइदिउँ कि?
ल ल, मिट गराउनु।
ल, मिट कि
तिम्रो बुहारीलाई तिमी आफै सम्झाउ न त। मैले त के बोलेको तिम्रो मन दुखिहाल्छ है। कहीँ नभएका सासु बुहारी हाम्रो छोराभन्दा पहिले नै अगाडि नै बिहे पछि नै बिहे गरेकाहरूको सन्तान भइसक्यो। खोइ त तिम्रो बुहारीले सन्तान जन्माउन सकेको? गाउँले कुरा काट्न थालिसक्यो।
Camera rolling.
Action.
मैले त बुहारीलाई केही भन्नै हुन्न है, तिमीलाई चित्त दुखिहाल्छ। तिमीलाई एउटा कुरो याद छ? हाम्रो छोरासँगै बिहा गरेका गाउँका हेर ओल्ला गरे पल्ला गरे सबैको घरमा छोरछोरी पाइसके, तिम्रो बुहारीले खोइ सन्तान दिया? जतिखेर ओ ढाक्ने हो। ल तरकारी पकाउनु लगाएर।
बुहारीलाई मात्र दोष किन हाँस्छ? यत्तिकै हाँस्छ तपाईँ।
ठिकै थियो।
ठिकै थियो नि अनि। तपाईँ आफै हाँस्नुभयो अनि मैले समात्न भुइँमा फाल्न लागेकै थियो त।
भाइ रिसाउनुहुन्छ।
भुइँमा फालेर डाइरेक्ट।
मैले यसो गरेर
हो, अब यहाँबाट चाहिँ लिउँ न।
यस्तो गरेर फाले पनि भयो।
होइन, हेला नगर भने चाहिँ धेरै भयो, हेला जस्तो लाग्यो हाँस उठ्यो क्या।
अनि त्यो टोलाएर
हेला नगर पहिले भने
कतिखेर बिहानको सिन नि?
लु यहाँ दिन्छु है, यहाँबाट झार्नुहुन्छ।
होइन, त्यो
अहिले गरेको सुरु पछि।
यसो दिइहाल्नु।
बास बसिरहन्छ होइन।
होइन, धेरै हेला नगर।
हो, तिमी धेरै बुहारीलाई मात्र दोष नदिऊ।
टोलाएर बसिरहन्छ।
यसमा छोराछोरी नपाउने बुहारीको मात्र दोष भन्ने कहीँ लेखेको छ?
अहिले त गाग्री होला।
तिम्रो छोराको पनि दोष हुन सक्छ नि।
गाँसकोमा चाहिँ यो त गाग्रीको हो नि त।
कसले नि यो?
यो पहिलेबाट जाउँ न, डायलग पढ्नु पर्नु त।
ल ल दिउँ क्यामेरा।
भयो भयो ल।
के भयो? बिग्रियो?
सुरुबाट
तपाईँको।
अहिले के भयो सर?
हजुर।
ठिकै थियो तर
बिग्रियो।
होइन होइन, यो यहीँबाट त झरेको, यो दिएपछि यहाँबाट लिउँ न।
अनि टु सर्ट छ नि त।
टु सर्ट हो।
अघि के सर्ट ल्याएको थियो?
अहिले टु सर्ट
टु सर्टै हो।
अनि अहिले कुन सर्ट लिन्न?
टु सर्टै हो।
अहिले टी सर्ट।
अनि फेरि उहाँको डायलग बोल्न पाउनु।
तिम्रो बुहारीलाई तिमी आफै सम्झाउन। मैले त के भन्नु भने तिम्रो मन दुखिहाल्छ है।
रोलिङ।
एकछिन पक्नु, म रेडी छैन। के भयो सुरुमा के भन्ने रे?
तिम्रो बुहारीलाई तिमी आफै सम्झाउन त।
ल ल ओके।
ल लिउँ ल। 1 2 3 गो।
तिम्री बुहारीलाई तिमी आफै सम्झाउ न त। मैले
बोल्नु भएको त।
हो।
फेरि ल 1 2 3 गो।
तिम्री बुहारीलाई तिमी आफै सम्झाउ। मैले केही सानो कुरा गरेँ तिमीलाई ठुलो भइहाल्छ के अरे। हेर अर्को कुरा ध्यान दिएर सुन। अब छिमेकीको सँगै बिहा गरे अहिलेसम्म एउटा सन्तान दिन सकेकी छैन तिम्री बुहारीले। यस्तो नि हुन्छ कहीँ? ल तरकारी पकाऊ गएर।
हेर बुहारी।
रोलिङ।
एक्सन।
होइन बुवा, आमा जस्तो सासू पाउनु म
खेलिएछ मासु भात खाइएछ बसिएछ। ल अन्जु गुरुङ होइन त नाम?
त्यो माथि अलि मुनि नै
मलाई थाहा छ। देखे मात्र अहिले।
मुनि नै के छ आरामै।
सन्चै हुनुहुन्छ? ल यति नै ठुलो कुरा हो।
पक्र्नु।
सन्तान नहुनुमा हाम्रो बुहारीको मात्र पनि त दोष होइन होला नि त, छोराको पनि दोष हुनसक्छ।
पर्खिनु पर्खिनु।
यस्तो भनेर
भुइँमा राखिदिनु।
यो राखेर
होइन, यो माग आउला नि फेरि, माग अलि तानौँ।
क्लोज।
सुन्नु, म यहाँ राखिदिएपछि यो
ए सर, त्यो अहिले मैले भनेको भन्दा अझ बढी छ डाइरेक्ट, एकचोटि सर भन्नु त।
होइन, सन्तान नपाउनुमा बुहारीको मात्रै दोष त होइन नि, तिम्रो छोराको पनि दोष हुनसक्छ। एकजनालाई मात्र दोष दिएर हुन्छ? हाम्री बुहारीले चाहेर पनि नचाहेर पनि त नहुन सक्छ नि। तिम्रो छोरालाई जाँड खान मात्रै व्यस्त हुन्छ पनि दिनु पर्यो नि त कुरो त।
बुहारीले समय नै दिँदैन भन न बुढो, कस्तो होला तिमी पनि।
अनि जाँड खानालाई नै व्यस्त भन्ने भएको के समयको
समय त जहिले बेला बेला आछ त।
के भन्ने यिनीहरूको?
त्यो गर्ने।
डायलग।
ल।
Artist mode.
Camera.
Rolling.